हिजोको दिनमा पछाडि परेको गायक कहाँ छ भनेर खोज्नु भएन, तर आज पछाडि परेको गायकले त्यो मूलको पानी उर्लिँदै गर्दाखेरि चाहिँ चिसो पानी पाउँदाखेरि आज तपाईँहरूले खोज्नुभयो। तपाईँहरूलाई यो पाप लाग्छ मिडियाज्यू, याद गर्नुहोला। भाइलाई पुऱ्याउँछु ठाउँमा भन्छ, पुऱ्याउँछु ठाउँमा, यो त पागल यो त छैन भन्दै हल्ला पुर्याउँछन् गाउँ गाउँमा, म त कामीको छोरो हाँस्दै हिँड्छु। तपाईँहरूले राम्रो गायकलाई मात्र खिच्ने गर्नुभएको थियो हिजो, अनि आज पछाडि परेको गायकलाई नखिच्ने गर्नुभएको थियो। अनि आज पछाडि परेको गायकले अलिकति दमदार तरिकाले प्रस्तुति दिँदै गर्दाखेरि अनि बल्ल खिच्ने गर्नुभएको छ। त्यही तरिकाले नै तपाईँहरूलाई चाहिँ मैले यो ठोस जवाब के दिनु
यो तपाईँले के भन्नुहुन्छ भने राम्रा राम्रा खोज्ने, कला प्रतिभा गाउन अलिअलि आफूसँग कला भएकोलाई नखोज्ने।
हो, त्यही नै तपाईँहरूको लागि ठोस जवाब हो। म त हुने अभागे तिमीलाई सम्झेर रुने अभागे। खोलाको माछा ढुङ्गामा चेपिन्छ अनि समाजमा दलित मात्र हेपिन्छ। यही आवाज मैले खगेन्द्र विश्वकर्मासँग हरेकपल्ट सँगसँगै फोनमा एउटा वार्ता गरेको छु। तर म एउटा जनयुद्ध गायक भनेर कसैले घोषणा गर्नुहोला, तर म होइन। म हिजो नेपाल प्रहरी सङ्गठनमा 14-14 वर्ष जागिर खाएको व्यक्ति, म स्वतन्त्र व्यक्ति हो। खगेन्द्र विश्वकर्माको पछिल्लो समयमा राइट ह्यान्ड भनेको यही पछि परेको गायक हो। छातीमा गोली हान्न पर्छ, कसैले हान्छ भने म थाप्न तयार छु,
तपाईँ लडाइँमा तयार हुनुहुन्छ, लड्न तयार हुनुहुन्छ,
लड्न तयार छु म। रुकुमको चाहिँ एउटा त्यो बाबुको चाहिँ नि घटना हेर्नुहोस्, अनि मन्त्रीको गाइडले चाहिँ एउटा दलितको उसको बुढो इन्डियामा हुँदै गर्दा आज त्यो बच्चा किचिँदै गर्दा के यो आज दलितले हेर्न सक्ने अवस्था छ? छैन नि। तसर्थ म पछाडिको परेको गायकले यस्तो भन्दै गर्दा कतै मन्त्रीले चाहिँ भन्नुहोला त को होस् भन्नुहोला, अनि तैँले यो बोल्न पर्ने त बोलेको तेरो अधिकार कति हो भनेर सोध्नुहोला। मन्त्रीले मलाई सोध्दै गर्नु छ भने कसैलाई ठुलो मान्दैन। तपाईँले के मान्नुहुन्छ पत्रकारजी? तपाईँले कसैलाई ठुलो मान्नुहुन्छ? एउटा कुरो याद गर्नुहोस्, कसैलाई ठुलो मान्नुपर्छ भने जन्म दिने बाबालाई मात्र मान्नुपर्छ। जब मन्त्री सन्त्री राजा साजा त सबै गैल भैँसी पानीमा। म पछाडि परेको गायक, यो मेरो बुलन्द आवाज नेपालभरि अधिराज्यभरि मेरो चाहिँ नचाइदिनुहोस्।
त्यो तपाईँको अठोट हो। नमस्ते, म हौँ वीरेन्द्र ओली। कर्म गर फलको आश नगर भन्ने हामीले सुनिरहेकै छौँ र पनि हामीले कर्म भने गर्न छोडेका छैनौँ। कला गला भरिएका मान्छेहरू पनि छन् र यहीँनिर हामी चुकिरहेका पनि छौँ। भन्ने गरिन्छ कलाकार राष्ट्रका गहना हुन् र त्यो गहना हामीले लाउन पाएका छौँ कि छैनौँ त्यो हामीले बुझ्न सकेका छैनौँ। पछिल्लो समयमा चर्चा कमाइरहेका व्यक्तिहरूसँग मैले देखाइसकेको छु। करिब करिब धेरैले त उहाँहरूलाई सामाजिक सञ्जालमा देखि पनि सक्नुभयो होला र कसैले चिनी पनि सक्नुभयो होला। र पछिल्लो समयमा चाहिँ कलाकार, पछि परेको कलाकार भन्ने एउटा जुन गायक गीत गाउनुहुन्छ तर पनि किन चाहिँ उहाँ पछि पर्नुभयो भन्ने कुराहरू पनि सोध्ने प्रयास पनि अवश्य गर्नेछौँ र पहिला उहाँहरूसँग परिचय लिन्छु। स्वागत छ, नमस्ते यहाँलाई।
नमस्ते, म मनोज रसाली।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, म पछाडि परेको गायक।
तपाईँको गायक त्यति हो, अरू परिचय नै पछाडि परेको गायक हो कि अरू पनि केही छ?
एक्ज्याक्टली अभियसली मेरो चाहिँ पछाडि परेको गायक भन्ने मेरो चाहिँ परिचय गर्दै गर्दा सामाजिक सञ्जालमा यही नै काफी छ, त्यही नै म भन्न चाहन्छु।
तपाईँको चिनिने पछाडि परेको गायकबाट चिनिनुहुन्छ। तपाईँ त राम्रो गीत गाउनुहुन्छ, एउटा राम्रो गीत गाउने, राम्रो कला बजाउने मान्छे किन पछि पर्नुभयो? अलिकति चाहिँ केही छ त्यसको विषयमा भन्नुपर्ने?
सरी सर, मैले कहिलेकाहीँ तपाईँहरू जस्तै कुशल पत्रकार गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँहरूलाई म ठोस जवाब दिन चाहन्छु। अब पछिल्लो समयमा मैले जवाब के दिन चाहन्छु भने पछाडि परेको गायक किन भन्दै गर्दा तपाईँहरूले राम्रो गायकलाई मात्र खिच्ने गर्नुभएको थियो हिजो, अनि आज पछाडि परेको गायकलाई नखिच्ने गर्नुभएको थियो। अनि आज पछाडि परेको गायकले अलिकति दमदार तरिकाले प्रस्तुति दिँदै गर्दाखेरि अनि बल्ल खिच्ने गर्नुभएको छ। त्यही तरिकाले नै तपाईँहरूलाई चाहिँ मैले यो ठोस जवाब के दिनु
यो तपाईँले के भन्नुहुन्छ भने राम्रा राम्रा खोज्ने, कला प्रतिभा गाउन अलिअलि आफूसँग कला भएकोलाई नखोज्ने।
हो, त्यही नै तपाईँहरूको लागि ठोस जवाब हो।
पक्कै पनि उहाँ हाम्रो टिके दादा प्रायः चिनिनुहुन्छ। उहाँ त भिलेन खेल्ने मान्छे, उहाँ त है गर्ने मान्छे तपाईँ। पछिल्लो समयमा त फेरि तपाईँ त पनि बाँसुरी बजाउने, नाच्ने, मादल बजाउने गर्नुभएको छ त यो के हो खासमा, यो पनि बताइदिनु पर्यो।
यो के हो भन्दाखेरि म अलराउन्ड पनि भन्न चाहन्छु। मैले गाउनेदेखि लिएर बजाउने, नाच्ने, म डान्सर पनि हो फेरि है। म नाचेको पनि थिएन र बजाएको पनि थिएन। किन भन्दाखेरि हामीले यो पछाडि परेको कलाकार, यस्तो राम्रो कलाको धनी अथवा कलाको खानी भएको मान्छेलाई र
अर्थात् अत्यन्तै कुना कन्तरामा लुकेको आवाजलाई आज बुलन्द तरिकाले चाहिँ नि यो पछाडि परेको गायकले यो आज घोराईको सहरमा निकाल्दै गर्दा आज सबै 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 मिडियाहरूले, अर्थात् तपाईँहरू मिडियाहरूलाई म दोष दिन चाहन्छु एउटा कुरो।
लुके
एक्ज्याक्टली म तपाईँहरूलाई त्यो अत्यन्तै मेरो चाहिँ तपाईँहरूको ले मलाई प्रश्न गर्नुहोला, तपाईँहरूको म जवाब दिन तयार छु। हिजोको दिनमा पछाडि परेको गायक कहाँ छ भनेर खोज्नु भएन, तर आज पछाडि परेको गायकले त्यो मूलको पानी उर्लिँदै गर्दाखेरि चाहिँ चिसो पानी पाउँदाखेरि आज तपाईँहरूले खोज्नुभयो। तपाईँहरूलाई यो पाप लाग्छ मिडियाज्यू, याद गर्नुहोला।
हामीले तपाईँलाई खोजेकै छौँ, अब हामी तपाईँलाई भेटिसकेका छौँ। अब तपाईँको गीत त सुन्नु पर्यो हामीले फेरि आज पनि, होइन?
ल म यसको बारेमा नि अलिकति म केही भन्न चाहेँ। अब के पछाडि परेको उहीलाई उसको मान्छे अगाडि पनि थिएन, मैले पटक पटक ठाउँ ठाउँमा मिडियामा पनि भनेको छु। र उसको मान्छे अगाडि नभएको, आर्थिक पनि नभएको कारणले पनि उसलाई खोज्ने गर्नुहुन्न थियो। अहिले लगभग अलि ठाउँ ठाउँमा सञ्जालमा अब आउँदै गर्दा, चिनिँदै गर्दा सबैले खोज्नु भएको छ। त्यही भएर प्लिज मैले यो भन्छु, कला भएको मान्छेलाई अगाडि बढाउनुहोस् कि यो मनोज रसाइलीको
यो
मनोज रसाइलीको कला छैन भने यो मनोज रसाइलीलाई पनि नलैजानुहोस्। किन कला भएको मान्छेलाई प्लिज अगाडि बढाइदिनु होला।
ठोस जवाब हो।
पछाडि परेको कलाकार भनेको अब सुन्छौँ
ल पछाडि परेको गायकको गीत सुन्ने अब हामी, ठिकै छ, हामी अगाडि बढाउने प्रयासमा अब छौँ हामी।
एउटा
उहाँ अगाडि पनि बढिसक्नु भएको छ, अब गीत सुन्नु पर्यो।
यो नाच्दै गर्दा यो मादल बजाउँदै हिँड्नुहुन्छ तपाईँ भिलेन मान्छे भनेर के भन्दा म अलराउन्ड हो क्या। म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको एउटा जिल्ला सदस्य पनि हो, यी कलाकारकै अब पोसाक लगाएर आएको छु अहिले। र के हो भन्दाखेरि म गाउने, बजाउने, डान्स पनि गर्छु, फिल्ममा पनि खेल्छु है। त्यही भएर मलाई के भन्नुहुन्छ भन्दाखेरि मेरो अस्ति छोरीले पनि भन्नुभयो, बुवा तपाईँको उमेर खस्किँदै जाँदाखेरि अहिले तपाईँले सामाजिक सञ्जालमा टक्क नाचेर टक्क नाच्नु भएको छ, तरिका मिलाएर नाच्नु भएको छ, यो के हो तरिका, बुढो भएर यो अलिक गर्न सुहाउँदैन भनेर मेरो प्यारी कान्छी छोरीले पनि भनिन्। मलाई दुःख लाग्यो कि ओहो एउटा कला हो कि त्यो, अब त्यो नसोचिदिनु होला।
पक्कै पनि त्यो हामी भन्यौँ, उहाँको एउटा गीत सुन्छौँ पहिला, त्यसपछि चाहिँ फेरि कुराकानी।
ल ल
सबैजनालाई यति बेलामा पछाडि परेको गायक अर्थात् अत्यन्तै मिठो आवाज राजु परियारको दोस्रो परिवार दोस्रो रूप भनेर पनि मलाई सामाजिक सञ्जालमा हेर्ने गर्नुभएको छ। त्यो भन्ने गर्ने व्यक्तिलाई मेरो तर्फबाट नमन नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला मेरो आदरणीय दाइ टिक्के दादा। आज दादा तपाईँको एउटा कुरो, तपाईँको समाज ठुलो कलाकारिता क्षमता छ, तर पनि कलाकारिताको यो नेपालमा त्यति चाहिँ मूल्याङ्कन रहन्छ।
हो ठिक
तसर्थ त्यस कारणले गर्दा यति बेलामा म अत्यन्तै दुःखी भएको कारणले गर्दा एउटा गीत गाउन चाहन्छु, स्वीकार्नुहोला।
ठिक
म पछाडि परेको गायक अर्थात् म तरकारीवाला रोडको छेउमा सागको मुठो बेच्ने व्यक्ति। नमस्ते। बाउलाई भन्छन् देखेने भेट्ने र देख्नेले, यस्तै भावी लेखेछ लेख्नेले, म त अभागे, म त हुने अभागे, तिमीलाई सम्झेर रुने अभागे, भेट्ने र देख्नेले यस्तै भावी लेखेछ लेख्नेले, म त अभागे, म त हुने अभागे, तिमीलाई सम्झेर रुने अभागे।
धन्यवाद।
मिठो गीत गाउनुहुन्छ।
धेरै राम्रो, धेरै राम्रो छ
र अब अगाडि बढ्न तपाईँका अब केही सपनाहरू छन्, जस्तो तपाईँहरू मिडियामा आइराख्नु भएको छ, जस्तो गीत गाइराख्नु भएको छ, मेरो चाहिँ यो सोच हो अथवा मेरो यो सपना छ, यो गर्ने मेरो मन छ भन्ने के छ तपाईँको?
एकदमै गहिराइको शब्द सोध्नुभयो मलाई। सर्वप्रथम त मैले यो मिडियाकर्मीलाई जहिले पनि म छातीमा राख्ने गर्छु अनि शिरमा पनि राख्ने गर्छु। तपाईँले यो शब्द नसोधिएको भए मैले जवाब दिन पनि तयार नहुन्थ्यो होला। कहिलेकाहीँ कस्तो लाग्छ भने म जस्तो एउटा पछाडि परेको गायक, अर्थात् मसँग दम हुँदाहुँदै पनि, मसँग दम गाउने दम हुँदाहुँदै पनि कति पछाडिका मान्छेहरूले खुट्टा काट्ने गर्नुहुन्छ नि। यो नेपालको प्रवृत्ति। यस्ता प्रवृत्तिलाई म चाहे गायक नबनाउला, तर त्यसको बहिष्कार गर्नको लागि म फेरि भोलि दलित सङ्घबाट उत्रिनेवाला छु। म गायक बन्न पर्ने आवश्यक छैन, तर त्यो दलितको सङ्घर्षबाट उत्रिँदै गर्दा मैले त्यस्ता गीत गाउने छु कि दलितले मात्र सुन्ने छैन, यो सिङ्गो नेपालले सुन्नेछ, त्यस्ता खालका गीतहरू गाउनेछु।
सुनाउ त एउटा गीत।
जाति जाति भन्छ दाजी भन्छ, यही दाजीले मेरो छाती चिरा काटिदिन्छ, भाइलाई पुऱ्याउँछु ठाउँमा भन्छ, पुऱ्याउँछु ठाउँमा। यो त पागल यो त छैन भन्दै हल्ला पुर्याउँछन् गाउँ गाउँमा, म त कामीको छोरो हाँस्दै हिँड्छु, म त कामीको छोरो हाँस्दै हिँड्छु, को कस्तो मान्छे हो भनेर अनुहार चिन्दै मैले चिन्छु। नमस्ते।
पक्कै पनि मिठो गीत गाउनुहुन्छ, जातीय विभेदका कुरा पनि यहाँले उठाउनुहुन्छ,
एकदमै अस्ति भर्खरै मेरै दलितको मान्छेलाई मन्त्रीले बच्चा खिच्दै गर्दा त्यो मुद्दा हेर्नुभएको छ हजुरले? त्यस्तो खालका पनि मुद्दा उठेका छन्। त्यो भएको कारणले गर्दा म एउटा दलितको छोरो भएको हुँदाले, अर्थात् म दलितको छोरो हुँदै गर्दा मलाई दुःख लाग्छ। हेर्नुहोस्, रुकुमको चाहिँ एउटा त्यो बाबुको चाहिँ नि घटना हेर्नुहोस्, अनि मन्त्रीको गाइडले चाहिँ एउटा दलितको उसको बुढो इन्डियामा हुँदै गर्दा आज त्यो बच्चा किचिँदै गर्दा के यो आज दलितले हेर्न सक्ने अवस्था छ? छैन नि। तसर्थ म पछाडिको परेको गायकले यस्तो भन्दै गर्दा कतै मन्त्रीले चाहिँ भन्नुहोला त को होस् भन्नुहोला, अनि तैँले यो बोल्न पर्ने त बोलेको तेरो अधिकार कति हो भनेर सोध्नुहोला। मन्त्रीले मलाई सोध्दै गर्नु छ भने कसैलाई ठुलो मान्दैन। तपाईँले के मान्नुहुन्छ पत्रकारजी? तपाईँले कसैलाई ठुलो मान्नुहुन्छ? एउटा कुरो याद गर्नुहोस्, कसैलाई ठुलो मान्नुपर्छ भने जन्म दिने बाबालाई मात्र मान्नुपर्छ। जब मन्त्री सन्त्री राजा साजा त सबै गैल भैँसी पानीमा। म पछाडि परेको गायक, यो मेरो बुलन्द आवाज नेपालभरि अधिराज्यभरि मेरो चाहिँ नचाइदिनुहोस्।
त्यो तपाईँको अठोट हो।
यति प्रधानमन्त्रीले मलाई कारबाही गर्नुहुन्छ भने कसैलाई ठुलो मान्नुपर्छ भने तपाईँको सोचमा के छ? तपाईँको सोचमा होला राष्ट्रपति ठुलो होला, राजा ठुलो, राजा छैन हाम्रो देशमा, राष्ट्रपति छैन हाम्रो देशमा। सबै जनताले के भन्छ भने प्रधानमन्त्री मात्र ठुलो।
तपाईँ त्यो जस्तो दलितका मुद्दाका न्यायको निम्ति लड्न सक्नुहुन्छ हुन्न?
न्यायका निम्ति खगेन्द्र विश्वकर्माको पछिल्लो समयमा राइट ह्यान्ड भनेको यही पछि परेको गायक हो। छातीमा गोली हान्न पर्छ, कसैले हान्छ भने म थाप्न तयार छु,
तपाईँ लडाइँमा तयार हुनुहुन्छ, लड्न तयार हुनुहुन्छ?
लड्न तयार छु म, तर दलितको विरुद्धमा। जब खोलाको माछा ढुङ्गामा चेपिन्छ अनि समाजमा दलित मात्र हेपिन्छ, यही आवाज मैले खगेन्द्र विश्वकर्मासँग मैले हरेकपल्ट सँगसँगै फोनमा एउटा वार्ता गरेको छु।
मुद्दा उठाउने हामीले धेरै राम्रो
तर म एउटा जनयुद्ध गायक भनेर कसैले घोषणा गर्नुहोला, तर म होइन। म हिजो नेपाल प्रहरी सङ्गठनमा 14-14 वर्ष जागिर खाएको व्यक्ति, म स्वतन्त्र व्यक्ति हो। तर यो गीत मैले किन गाएको छु भने चाहिँ म दलितको विरुद्धको लागि। स्वीकार्नु होला पत्रकारजी, तपाईँले मलाई
पक्कै पनि अब यी कुराहरू त तपाईँका मुद्दा मामिलाहरू आफ्ना ठाउँमा छन्, धेरै कुराहरू छन्। तपाईँ गायक हुनुहुन्छ, गायक गीतबाट आवाज उठाउनुहुन्छ र तपाईँका केही दुःखका कुराहरू छन्, त्यो जो देखाउनेछौँ हामीले अर्को एपिसोडमा।
हौ
तपाईँका केही दुःख पीडा पनि छन् अरे भन्ने सुनेको थिएँ मैले।
दुःख पीडा मैले म एउटा मर्द हुँ, म एउटा गरिबको छोरो हुँ, म एउटा दलितको छोरो हुँ। मेरा घर कतै भत्केका छन्, मेरो घर मैले बनाउन सकेको छैन, तर म सधैँ हाँसिरहेर हिँडिरहेको छु। तर ती घर भोलि मेरो आदरणीय दाई मनोज रसाइलीले गराउनुहुनेछ। तर पनि मेरो अठोट यही हो, दलित विरुद्धको लागि एउटा गीत दसैँ विशेष गीत मैले निकाल्दैछु। यो गीत तपाईँहरूले सबैले सुनिदिनुपर्छ। यो गीत यसरी सुनिनेछ, दसैँ किन आउँछ अनि मलाई मेरी बाबा मेरी आमा नहुँदा मलाई आँसु दिन आउँछ। यो गीत तपाईँहरूले सबैले दलितले मात्रै सुनिदिनु होला।
पक्कै पनि
म रेशम शेर्पालीको तर्फबाट, अर्थात् म पछाडि परेको गायक, अनि म जनवादी गायक त होइन, जनवादी गायक भएको हुँदा छुट्टै गाउँथ्यो होला। तर यति बेलामा म मेरो आदरणीय पत्रकारलाई मैले थोरै चाहिँ अलिकति टच दिन चाहेँ, स्वीकार्नु होला। त्यो लागि धेरै नमन नमन नमन।
पक्कै पनि यहाँको गीत पनि हामी सुन्नेछौँ। यहाँका मैले भने तपाईँ जुन तरकारी बेच्नुहुन्छ त्यो तरकारी बेच्ने ठाउँ पनि हामीलाई देखाउनेछौँ, तपाईँ घर पनि हामी जानेछौँ, धेरै कुराहरू जोडिनेछौँ। केही भन्न मन लाग्छ तपाईँलाई आज थोरै कुराकानी गर्दाखेरि?
मलाई अब जे भए नि भन्नु मन लाग्छ धेरै। उसलाई के हो भन्दाखेरि एउटा एल्बम गर्ने धेरै एकदम उसको इच्छा हो। अब इच्छा त हो, पैसो त छैन, आर्थिक छैन, त्यही भएर सबैले जोरजाम गरेर सब धेरै बाहिरबाट पनि सपोर्ट गरिदिन लाउनु भएको छ।
सपोर्ट गर्ने
फोन पनि गर्नुभएको थियो मलाई, यो एकदम राम्रो गायक हो, यो पछाडि परेको होइन, यसलाई अगाडि बार्ने हो हामीले अब भनेर हामी पनि सपोर्ट गर्छौँ भन्नुभएको छ।
यति बेलामा
त्यही भएर हामीले जसरी हुन्छ अब यो असोजको लगभग 10 गतेभित्र हामी काठमाडौँ हामी जाँदैछौँ र धेरै साथीहरू मिडियाहरूले पनि फोन गर्नुभएको थियो,
काठमाडौँ सबै सबैलाई मैले यति बेलामा सबै सबैलाई देश तथा विदेशमा छरिएर बस्नुभएका मेरो आदरणीय प्रिय मित्रहरूलाई सबै सबैलाई म नमस्कार टक्राउन चाहन्छु। म पछाडि परेको गायक यति बेलामा विशेष गरी मेरो आदरणीय दाई, नेपालको अत्यन्तै प्रिय व्यक्तित्व, जो कि अल्फा सेराको 5 डन गिरीश गिरी अहिले अमेरिकामा हुनुहुन्छ।
सहयोग पनि गरिदिनु होला।
मेरो आदरणीय दाईले मलाई आज मात्रै मलाई एउटा प्राप्त भएको छ रु 80,000 नेपाली, भाइ तेरो लागि चाहिँ उ गर्ने छु भनेर चाहिँ गिरीश गिरी 5 डन अनि टेकन्डोको त्यो दाङ घोराइमा, त्यो दाङ घोराइ मात्रै होइन काठमाडौँसम्म हल्लाको मेरो आदरणीय दाई गिरीश गिरीलाई मैले यहीँबाट नमन गर्न चाहन्छु। दाई यसमा थोरै फेरि कमेन्ट गरिदिनु होला। मेरो आदरणीय दाई गिरीश गिरीलाई नमस्ते।
पक्कै पनि तपाईँलाई सहयोग गर्ने सहयोगी हातलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी अझै पनि यहाँहरूले उहाँलाई सपोर्ट गर्नका लागि अझै पनि सपोर्ट गर्नुहुनेछ, सबैले साथ दिनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छौँ। केही अन्तिममा तपाईँका कुराहरू त अझै बाँकी नै छन्, भोलि पर्सि ल्याउने नै छौँ। आज केही भन्न मन छ अन्तिममा केही कुराहरू छन्?
सर एउटा कुरो, सबैले मलाई अहिलेको समयमा पछाडि परेको गायक अर्थात् अत्यन्तै राजु परियारको दोस्रो रूप भनेर भन्दै गर्दा म हर्षित पनि छु, म खुसी पनि छु, म दुःखी पनि छु। कतै मलाई ओहो राजु परियारको दोस्रो रूप भनेर कतै खुट्टो काट्नु हो कि त, कतै मलाई चाहिँ नि माथि रुखमा चढेको बेलामा फेद काटेर चाहिँ लडाउनु पो हो कि त भन्ने मलाई डर पनि छ। तसर्थ सबैले मलाई माया गर्नुभएको छ। यति माया नगरेको भए यति बेलामा आज हालेको भिडियो भोलि 5 लाखले हेर्नुहुन्थेन। तर सबैले मलाई माया गरिदिनु होला। म अत्यन्तै दुःखी गायक, म अत्यन्तै बाबा आमा दाई भाइ दाजुभाइ कोही नभएको व्यक्ति। तर म यो संसारमा बाबा आमा नभए तापनि म रुँदै रुँदै हिँड्दा पनि तपाईँहरूलाई मिठास आवाज दिनको लागि अब म यो मैदानमा उत्रेको छु। यो मैदानमा उत्रिँदा गर्दा तपाईँहरूलाई कहिले पनि यो दुःखी गराउनु छैन। यो मेरो सबै जनतालाई यति मिठास मिठास गीत लिएर बजारमा फाल्नेछु। त्यो गीतलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
पक्कै पनि पछाडि परेका गायकसँग र हाम्रो टिके दादा मनोज रसाइलीसँग कुराकानी गरेका छौँ र मैले फेरि पनि भने उहाँले तरकारी जहाँ बेच्नुहुन्छ त्यहाँ पनि हामी पुग्नेछौँ, उहाँको घरसम्म पनि पुग्ने भनेका छौँ र यो भिडियो लगातार आउनेछन्। उहाँसँग हामी पनि जोडिएका छौँ, तपाईँहरू पनि जोडिनुहोस्, सबैजना हातेमालो गरौँ भन्ने गरिन्छ। एउटा थुक सुक्छ, सयौँ थुक थुकेपछि नदी बन्छ, नहर बन्छ भन्ने हाम्रो पुरानै उखान छ। त्यसै गरी अघि पनि भने मैले, कलाकार राष्ट्रका गहना हुन्, त्यो गहना लाउन पाएका त छैनौँ, त्यही पनि हामी राष्ट्रका लागि फुलिरहनेछौँ, गहना भइरहनेछौँ र यो कुराहरू भन्दै फेरि फेरि पनि यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ।
म एउटा भन्न चाहेँ, देश विदेशमा बस्नुभएका जतिले सहयोग गर्छु भन्नुभएको छ, मुखले मात्रै नभनिदिनु होला, आत्मैदेखि गरिदिनु होला। मेरो भाइलाई पछाडि परेको कलाकारलाई एकदम धेरै नभए पनि एउटा एल्बम निक्लिने वातावरण बनाइदिनुहोस् र यहाँबाट अब इन्द्रेणीमा पुग्ने पनि वातावरण बनाइदिनुहोस्। म त्यही भन्न चाहन्छु। प्लिज मेरो भाइलाई जसरी पनि सपोर्ट गरिदिनु होला।
मुखले मात्रै नबोलिदिनु होला, मनैदेखि सपोर्ट गरिदिनु होला, जति थोरो तिन जति हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। सबलाई नमस्कार।
धन्यवाद, नमस्कार।